पछि फेरि रबि लामिछानेजीको नचिने अनभिज्ञ मान्छेले राति त्यही राति फोन गरे, खर्र रबि लामिछानेलाई भेटिदिनु पर्यो भन्यो। अनि मैले अब अहिले त राति भइसक्यो, भर्खर म सिद्धाएर आएँ कार्यक्रम, भोलि शनिबार, पर्सि आइतबार छुट्टी, सोमबार जापानिजको छुट्टी, 3 दिनपछि भेट्छु। होइन उहाँको कार्यक्रम मिल्दैन भनेर ठाडो जवाब दिएपछि मैले होइन हजुर प्रभु रबि लामिछानेलाई म जसरी पनि भेट्छु भन्नु त भन्नु मिल्दैन होला आधा रातमा। अनि त्यहाँबाट उसै अन्तर्वार्ता दिनुहोस् भने यो मान्छेको त अनुहार पनि देखाएको छैन, नाम पनि छैन। अन्तर्वार्ता दिनलाई भेट्दै नभेट्ने मान्छेलाई राति फोनबाट मैले अन्तर्वार्ता कसरी दिने? अनि फेरि मेरो प्रचलन पनि छैन, होइन मलाई त अहिले अन्तर्वार्ता, फेरि मेरो छोरीको अपरेसन भएर दौड्न लाग्यो मान्छे, अनि अहिले मैले अन्तर्वार्ता दिने मेरो अहिले चलन छैन फोनबाट भनेको त टेप गरेर रहेछ भने चाहिँ यो इन्टेन्सनली बिगार्न खोज्ने मान्छे को हो त्यो म पाउँछु। त्यति भनेको कुरा टेप गरे भने चाहिँ मेरो अन्तर्वार्ता के गर्थ्यो होला भन्दाखेरि यो कहीँ साजिस भइरहेछ कि कोही लागिरहेछन् कि यो अभाव फैलाउनुको लागि भन्ने पनि मलाई शङ्का लाग्नु लाग्यो। यस्ता यस्ता कुरा चाहिँ यदि यसमा सिक्युरिटीतर्फ म गएँ भने यसले चाहिँ बहुत नराम्रो नतिजा दिनु सक्छ। पहिले सिधा कुरा म पनि जनतासँग सिधा कुरा आज गरिहाल्छु, अनि मनमा लाग्यो भएर मात्रै गरे हो।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, Unlimited fun with World on Demand। आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।